हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुन्ना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजेलो हजुरहरू सम्पूर्णमा साइना चार्केको मुष्टमा नमस्कार भन्न चाहन्छु। अनि आज पनि हजुरहरूको माझमा नयाँ भिडियो चाहिँ मैले लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ आज नयाँ ठाउँमा आएको छु है। अनि नयाँ ठाउँमा आएर चाहिँ मैले चाहिँ यतातिरको दृश्यहरू पनि हजुरहरूलाई देखाइदिउँ भनेर चाहिँ मैले भिडियो पनि बनाउँदैछु। ल अनि देख्न सक्नुहुन्छ यतातिरको चट्ट लाएर दृश्यहरू चाहिँ एकदमै हरियाली, अनि टक्क रुख बिरुवाहरू देख्न सक्नुहुन्छ। अनि रुख बिरुवाभन्दा पारिपट्टितिर चाहिँ बिल्डिङहरू चाहिँ एकदमै सुन्दर सुन्दर छ है साथीहरू। टक्क अनि यहाँनिर चाहिँ केराघारी पनि रहेछ। यहाँनिर चाहिँ टक्क यहाँभित्र त सर्प पनि छ होला साथीहरू। यहाँभित्र त खतरा हुन्छ नि त मलेसियामा त फेरि सर्पहरू। तर अहिलेसम्म मरेको भन्दा देखेको छैन ठुलो चाहिँ। मरेको सर्प चाहिँ खतरा ठुलो देखेको छु मैले पनि। ल जङ्गल हेर्नु साथीहरू, जङ्गल यस्तो जङ्गल, यस्तो जङ्गल छ हो। यस्तो जङ्गलको अगाडिपट्टिबाट चाहिँ म चाहिँ हिँडिरहेको छु टक्क। अनि फेरि यहाँनिर रोड भयो, रोडको साइडमा फेरि यस्तो यो गगनचुम्बी बिल्डिङहरू छ हो। अनि टक्क लाएर म चाहिँ हिँड्दैछु हिँड्दैछु हिँड्दैछु, तर कहाँ पुगेँ के भयो, कहाँ पुगेँ कुन ठाउँ पुगेँ त्यो भन्ने कुराहरू चाहिँ मलाई थाहा छैन। अब यहाँबाट हराइन्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ आज चाहिँ, किनभने यो ठाउँहरू कहाँ हो के हो मलाई नै थाहा छैन क्या। यो अहिले म जुन हिँडिरहेको ठाउँहरू चाहिँ, अनि हिँडेको ठाउँ कहाँ हो आएको ठाउँ कहाँ हो भन्ने कुरै थाहा छैन भनेपछि आज चाहिँ म के पुग्छु होला त साथीहरू ठाउँमा। ल घर हेर्नु न, घर बिल्डिङ बिल्डिङ आशालाई के हो यस्तो यो टक्क यता जङ्गल छ, जङ्गलको छेउमा यस्तो बिल्डिङ छ हो। टक्क पारिपट्टिको घरहरू पनि देखिन्छ क्या यो जङ्गलको बिचबाट। ल यतातिर चाहिँ यस्तै छ साथीहरू घरहरू हेर्नु। ल अब चाहिँ डाँडाबाट म चाहिँ गहिरातिर झर्दैछु। ल यतातिर चाहिँ के को अफिसहरू छ जस्तो लाग्यो। टक्क म यता आउँदै गरेको ठाउँमा चाहिँ एउटा ट्रेन स्टेसन छ कि जस्तो लागेको छ, त्यही भएर म चाहिँ आएको हो। खास चाहिँ ट्रेन स्टेसन र छ रहेछ भने चाहिँ म ट्रेनमा चढेर ट्रेनबाट जाने हो भनेर चाहिँ खास चाहिँ आएको हो म। तर पुगिन्छ चाहिँ कहाँ भन्ने भयो क्या आज। तर म चाहिँ जहाँ पुगे पनि घर चाहिँ जसरी पनि पुग्छु नै भन्ने चाहिँ लागेको छ है। हेरौँ के हुन्छ। ल है साथीहरू, यो चाहिँ मलेसियाको यस्तो एकान्त ठाउँमा आएको छु। तपाईँहरू यतातिर कोही काम गर्नुहुन्छ भने चाहिँ मलेसियामा बस्नुहुने साथीहरू यो ठाउँतिर चाहिँ हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोस् है, यो ठाउँको नाम चाहिँ के हो भनेर। मलाई चाहिँ थाहा भएन है। ल मलाई चाहिँ थाहा भएन यो ठाउँको नाम, तर एकदमै सुन्दर रहेछ ठाउँहरू चाहिँ।
ठक्कै अगाडि देख्ने हुनुहुन्छ चोसो बिल्डिङ, यसकै छेउमा आइसकेको छु म चाहिँ। अनि मलाई लाग्छ यसको यो यतातिर एक ठाउँ न एक ठाउँ चाहिँ ट्रेन स्टेसन छ कि जस्तो लागेको छ मलाई चाहिँ। त्यहाँनिर चाहिँ प्लेन पनि उडिरहेको छ, देख्नु यहाँबाट चाहिँ अलिकति क्यामेराले चाहिँ देख्दैन साथीहरू। ल यता चाहिँ नरिवल देख्न सक्नुहुन्छ, फलिरहेको छ नरिवलहरू। टक्क तल नरिवलको फेदमा चाहिँ केरा पाकिरहेको छ साथीहरू। केरा कसलाई मनपर्छ कमेन्ट गरौँ है साथीहरू। ल यहाँनिर चाहिँ पुरै केरै केरा रहेछ। ल यहाँनिर त केराको बगानै रहेछ नि त साथीहरू, केराको बगानै। ल यहाँनिर केराको बगानै छ। अनि यहाँदेखि तल मुनि चाहिँ गाभै गाभा छ है, पिरालुको गाभै गाभा। अनि यहाँनिर मेवा। ल है साथीहरू हेरौँ। ल आज त केराको बगानभित्र आइपुगिसकेको छु है साथीहरू म हिँड्दै हिँड्दै। यता चाहिँ अलिक पछि भर्खर भर्खर रोपेको रहेछ यतातिर चाहिँ केराहरू। ल ल साथीहरू हिँड्दै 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 यो ठाउँमा आइसकेको छु म। ल यता यो ठाउँमा चाहिँ एकदमै एकदमै सुन्दर रहेछ यो ठाउँ चाहिँ। ल म चाहिँ अब यहाँबाट पनि फेरि अगाडि बढिसकेको छु। ल यहाँनिर चाहिँ पुरै फुल फुल पुरै ढकमक्क फुल फुलिरहेको रहेछ रुखमा चाहिँ देख्न सक्नुहुन्छ। ल साथीहरू ठाउँहरू के कस्तो लाग्यो त तपाईँहरूलाई? एकदमै मलाई चाहिँ एकदमै बवाल, एकदमै दामी लाग्यो है यो ठाउँहरू चाहिँ। टक्क यतातिर चाहिँ देखाइरहेको छ एयर सिलिङ्गर अरे है ठाउँ भनेर चाहिँ लेखेको छ अगाडिपट्टि चाहिँ। अनि माथि चाहिँ युनिभर्सिटी मलाया रहेछ। त्यो टक्क चोसो बिल्डिङको टक्क अगाडिपट्टिको भागमा चाहिँ युनिभर्सिटी रहेछ है, त्यो चाहिँ देख्न सक्नुहुन्छ। ल यो परबाट चाहिँ हेर्दाखेरि चाहिँ यसको चाहिँ यो चोसो मात्रै देखिन्थ्यो, तर अत्यन्तै यो त यसको डिजाइन त अति बवाल रहेछ नि त साथीहरू। ल ल हेर्नु त टक्क चोसो छ हौ, अनि चोसोबाट टक्क अनि पल्लो साइडमा चोसो छ, अनि पल्लो साइडमा पुगेपछि टक्क राउन्डिङ छ है टपमा चाहिँ, त्यसको फिनिसिङ चाहिँ कस्तो बवाल छ क्या। ल यस्तो हो नि त यो डिजाइन भनेको होइन। टक्क अनि त्यसको तल मुनिको भागमा रहेको चाहिँ मलाई लाग्छ त्यो चाहिँ ट्रेन स्टेसन हो कि जस्तो लाग्यो है साथीहरू। ल ल साथीहरू, आज चाहिँ सोच्दै नसोचेको ठाउँमा आइपुगेँ है म चाहिँ। ल आज चाहिँ यो ठाउँमा आइसकेको छु म। ल भिडियो चाहिँ साथीहरूलाई के कस्तो लाग्छ है हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला। अनि यदि हजुरहरूलाई चाहिँ भिडियो मन पर्यो भने चाहिँ कमेन्ट, लाइक, सेयर गरिदिनु होला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ एक सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि हजुरहरूको माझमा चाहिँ यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर उपस्थित हुने नै छु भन्दै आजलाई चाहिँ यो भिडियोबाट बिदा माग्न चाहन्छु। हजुरहरूको समय एकदम शुभ बितोस् है। हस् त, धन्यवाद।